अर्थमन्त्री रामेश्वर खनालले एक विदेशी कम्पनीलाई 29 करोड बढी कर छुट दिने निर्णय गरेका छन्। नेपालमा 15 अर्ब जति लगानी रहेको मोरिससको डोल्मा इम्प्याक्ट फन्डलाई बिचौलियाको इसारामा मन्त्री खनालले करोडौं छुट दिने निर्णय गरेका हुन्। यो निर्णयपछि मकर जितुमाया सुरी हाइड्रोपावर कम्पनीमा रहेको 26 करोड बढीको 26,05,900 किता सेयर बेचेर यो कम्पनी बाहिरिन खोजेको छ। 26 करोडमा किनेको सेयर अहिले बेच्दा डोल्मालाई करिब 1 अर्ब 17 करोड 78 लाख रुपैयाँ बढी नाफा हुनेछ। नेपालको कानुन अनुसार 25 प्रतिशतका दरले सरकारलाई 29 करोड 44 लाख बढी पुँजीगत लाभ कर तिर्नुपर्ने थियो। तर मन्त्री खनालको निर्णयपछि डोल्माले उल्लेखित सबै रकम कर छुट पाउनेछ। डोल्माको नेपालमा वर्ल्डलिङ्क, सेन्चुरी मसला, सस्तो deal, Foodmandu, Cloud Factory Holdings, Fuse Machines, Upaya City Cargo, Setikhola Hydropower, Shwet Ganga Hydropower and Construction, Makar Jitumaya Suri Hydropower Solar Farm, National Path Labs, Nidan Hospital, Chirayu अस्पताल, रोडोडेन्ड्रोन बायोटेक प्रालीमा लगानी छ। यीमध्ये मकर जितुमायामा 1 अर्ब 17 करोड, श्वेत गङ्गामा 1 अर्ब 76 करोड, सेती खोलामा 1 अर्ब 2 करोड 24 लाख, फ्युज मसिन्समा 73 करोड 78 लाख, वर्ल्डलिङ्कमा 1 अर्ब 13 करोड 60 लाख, उपाय सिटी कार्गोमा 56 करोड 80 लाख पुँजी आर्जन गरेको छ। सस्तो डिल बन्द भइसकेको छ भने बाँकी सबै कम्पनी घाटामा छन्।